अब समाचार विस्तारमा। नेकपा एमालेका महासचिव शङ्कर पोख्रेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीको राजनीतिमा फर्कन खोज्नु गणतन्त्रका लागि खतरा भएको टिप्पणी गर्नुभएको छ। प्रेस चौतारी नेपाल दाङले शनिबार दाङको घोरहीमा राखिएको पत्रकार सम्मेलनमा बोल्दै महासचिव पोख्रेलले सेनाको परमाधिपति भइसकेको व्यक्ति पार्टी राजनीतिमा फर्किँदा गणतन्त्रप्रति अनास्था फैलिने खतरा बढ्ने टिप्पणी गर्नुभयो।
संवैधानिक राष्ट्राध्यक्षको रूपमा जुन प्रकारको परिकल्पना हाम्रो संविधानले गरेको छ त्यो भूमिकामा रहिसकेको, अर्थात् संविधानको संरक्षकका रूपमा, राष्ट्रको अभिभावकका रूपमा, नेपाली सेनाको परमाधिपतिका रूपमा रहिसकेको व्यक्ति चाहिँ पुनः सक्रिय राजनीतिमा आउँदाखेरि त्यसले गणतन्त्रप्रति नै अनास्था र अविश्वास पैदा गर्न सक्दछ। त्यस प्रकारको गल्ती प्रमुख पार्टीहरूले गर्नु हुँदैन। त्यस अर्थमा राष्ट्रपति र उपराष्ट्रपति जस्ता पदमा रहिसकेका व्यक्तिहरू चाहिँ पुनः राजनीतिमा फर्काउनु हुँदैन भन्ने पार्टीले निर्णय गरेको छ र त्यो निर्णयलाई पार्टीले दृढतापूर्वक अगाडि बढाउँछ भन्ने कुरा।
महासचिव पोख्रेलले भन्नुभयो, उहाँ सक्रिय राजनीतिमा फर्किँदा गणतन्त्रप्रति नै अनास्था र अविश्वास पैदा गर्छ, त्यो गल्ती पार्टीहरू गर्नु हुँदैन। माओवादीले पूर्व उपराष्ट्रपतिलाई सक्रिय राजनीतिमा फर्काएर गल्ती गरेको पोख्रेलले बताउनुभयो। माओवादीले लोकतन्त्र सिक्दै गरेको पार्टी भएको भन्दै महासचिव पोख्रेलले एमाले र कंग्रेसले माओवादीलाई लोकतन्त्र सिकाउनु पर्ने बताउनुभयो। महासचिव पोख्रेलले माओवादीले उपराष्ट्रपतिलाई राजनीतिमा फर्काउने निर्णय सच्याउनु पर्ने बताउनुभयो। चौतारी दाङकी अध्यक्ष सुधा सुमन ढकालको अध्यक्षता एवं नेकपा एमालेका महासचिव शङ्कर पोख्रेलको प्रमुख आतिथ्यतामा भएको कार्यक्रमको सञ्चालन चौतारी दाङका सचिव निमु सङ्गम खर्तीले गर्नुभएको दाङबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो।